उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो काठमाडौँ,
त्यो सङ्केत थियो, सरकारलाई जानकारी थियो थिएन, पछि थाहा पाउनुभयो।
थिएन, पछि थाहा भयो उहाँले बोलाउनु भएको थियो। र विभिन्न ठाउँमा झन्डा बोकेर त माओवादीका कार्यकर्ता उभिएकै छन् त, बोलेकै छन् त, चिनिएकै छन् त, चिनिया छैनन् र चिनिएकै छन् त। दिग्विजय गरिसक्यौँ, अब सबै भइसक्यो भनेर उनीहरू त आफैले सेल्फी खिच्दै अपलोड गर्दै गरेका छन् त त्यति बेर। अहिले कारबाही हुनु पर्दैन भन्छ, क्रान्ति सम्पन्न भइसक्यो, अब हामी भइसक्यौँ भनेर 24 गते बिहान प्रचण्डजीले म प्रधानमन्त्री हुने भएँ, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढौँ, अब यो आन्दोलनका बलमा, यहाँ संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न भएर चाहिँ यो सरकार बन्दैछ, म प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो त सिंहदरबारमा।
क्रान्ति सम्पन्न भइसक्यो भन्नेमा
त्यसै बेला आगजनी सुरु भएपछि अनि उहाँ
आर्मी हेडक्वार्टर मुख्यालयमा जानुभयो।
भागेर कुदेर कुदेर कतापट्टि जानुभयो, तर
उहाँले हामीलाई नै भन्नुभयो हो, म आर्मी मुख्यालय गएँ, म अरूलाई त आर्मीले आफै सुरक्षित ठाउँमा लगेका र म त आफै सुरक्षा खोज्दै गएँ, कसरी बाँचियो मै छक्क पर्छु भनेर भन्नुभयो उहाँले फेरि।
जस्तो आगो लाउनु भएको थियो नि त्यस आगोबाट बाँच्न त गाह्रो रहेछ भन्ने उहाँलाई पछि फिल भयो। त्यसो भएर उहाँ चाहिँ नि त्यसरी जोगिनु भयो, जोगिने ठाउँमा पुग्नुभयो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो, त्यहाँबाट कुदेर आर्मी कहाँ पस्नु भएछ।
हो,
खैर, नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ उहाँलाई, किन नेपाली आर्मी सिद्ध्याउँछु भन्नुभएको थियो उहाँले, सिद्ध्याएको भए त त्यो पनि अवसर पाउनुहुन्न थियो।
झन् उहाँले बचायो भन्ने। यहाँको चाहिँ।